कठिन रहेछ यार बाटो। लम्बै गाडी आइया, झन्डै ठोकिएन। आइया गाडी घट्यो, खाल्टै खाल्टो खाल्टै खाल्टो छ यार। होइन त दाजु, खाल्टै खाल्टो छ क्या,
हजुर, भन्नै पर्दैन यो त।
दुलै दुलो रहेछ जता नि।
अझ उता गाह्रो छ, हेर्नु न त्यहाँ।
ओ my God, खत्रै रहेछ त। ल ल जाला त साइकल। गाडी
बिस्तारै बिस्तारै
गाडी नि भएको छ,
बरु डोराएर लिएर जानु न त्यहाँसम्म।
गाडी चढाइदिन्छु, चढ्यो चढ्यो। आइया दाइले नि सही भन्नुभयो, मान्छे जस्तो भए पनि सपोर्ट गर्ने खालको हुनु चाहिँ पर्छ। गुड मर्निङ सबैजनालाई। आजको अर्ली मर्निङ चाहिँ हाम्रो अफ रोडबाट सुरु भइसकेको छ। आज चाहिँ हामी यसो साइक्लिङ एक राउन्ड हानेर आउँछौँ, कहाँ पुगिन्छ थाहा छैन। यस्तो छ लामै जाउँ अनि के के हुन्छ हेर्दै जाउँ ल, त्यत्तिकै इन्जोय गर्नु होला। आजको दिन सुरु भइसकेको छ, लगभग बिहानको 6 बजिसकेको छ। 6 बज्यो 6। ल अब अन्त्यसम्म हेर्नु, पुरा भिडियो हेर्नुभयो भने आजको दिन कस्तो हुन्छ थाहा हुन्छ। So watch till the end. हस्, जय नेपाल। मान्छेहरूको आँखा चाहिँ जान्छ। ब्रेक चाहिँ लाग्दैन, त्यही पनि कुदाउँछु म।
अच्छा।
कच्ची नै जाँदा ठिक होला। अफ रोड ठिक छ, अफ रोड कहाँ पुगिन्छ, अफ रोडहरूमा कसरी चलाइन्छ ओह्रालो उकालोमा है त। यस्तो छ। यतातिरको वातावरण चाहिँ खतरा छ क्या, त्यही भएर साइक्लिङ गर्नलाई यता आउनलाई मजा लाग्छ। यस्तो छ कच्ची रोड, फेरि आफू कच्ची ओरिएन्टेड, कच्चीमा चलाउनु मन लाग्छ। लोड बाटो बिग्रियो। खतरा छ क्या। यहाँको वातावरण सुकुन छ, सुकुन। बिहान बिहान चाहिँ मर्निङमा धेरै मान्छेहरू पुरै जगिङको लागि आउँछ।
हरियालीले आँखै खाने भो। Morning view with this nature खतरा हुन्छ। अफरोडमा चाहिँ जति पेल्यो त्यति एनर्जी लस हुन्छ, राम्रो हो। आजको एक राइडमा उल्टो बाटो हिँड्नेवाला छु। यो चाहिँ उकालोबाट ओह्रालो भयो। पानी पानी पर्ला जस्तो छ, त्यही पनि मैले बाटो भेट्टाएँ भने त्यो बाटो सरर जान्छु। मेरो विचारले बाटो छ जस्तो लाग्छ, उताबाट त्यताबाट घुम्नुपर्छ होला। चाहिँ MDS science art and culture रहेछ। यहाँ चाहिँ पुरा किन्डर गार्डन जस्तो पुरा हेलिकप्टर सेलिकप्टर पिङहरू सब रहेछ यहाँ। राम्रो सानो पार्क तर बन्द रहेछ। पानी पर्न सुरु भयो। खत्रै अफरोड हिँड्न लाग्यो नि त, यस्तो त गहिरो छ। गाडी घट्यो, खाल्टै खाल्टो खाल्टै खाल्टो छ होइन त दाजु, खाल्टै खाल्टो छ क्या,
हजुर, भन्नै पर्दैन यो त।
दुलै दुलो रहेछ जता नि।
अझ उता गाह्रो छ, हेर्नु न त्यहाँ।
ओ my God, खत्रै रहेछ त। ल ल जाला त साइकल गाड्यो
बिस्तारै बिस्तारै
गाड्यो नि भएको छ,
बरु डोराएर लिएर जानु न त्यहाँसम्म।
फुल गड्डिन
अहिले चिप्ल्यो भने।
क्रिटिकल सिचुएसनवाला रहेछ। अफरोड पुरै टाढै चढाइदिन्छु, चढ्यो चढ्यो। दाइले नि सही भन्नुभयो, मान्छे जस्तो भए पनि सपोर्ट गर्ने खालको हुनु चाहिँ पर्छ। आज बहुत लड्ने भयो, अफरोडिङै खतरा अफरोडिङ छ। क्यामेरा भन्छ नानी,
यो बाटो पनि यस्तो यहाँको बनाउने मान्छे छैनन्।
बनाउनु मान्छे चाहियो। खतरै कठिन रहेछ यार बाटो, लम्बै गाडी धन्दै ठोकिएन। आइया यस्तो बाटो त लगेका छन् मान्छेहरू, अझै बाइक केही छैन।
के हो दुलो, म त छिर्छु भन्छ, दुलोमा मात्रै छिर्छु भन्छ त। के घोच्यो
फेरि किन फर्किनु भएको?
हजुर, जाने यताबाट।
यहाँबाट त ठाडै उकालो छ,
उता माथि।
भेटिहाल्छ नि अब त, त्यही त हो नि रोड। दोहोऱ्याउँदै जानु न, दोहोऱ्याउँदै जानु।
हुन्छ,
यस्तो बाटो त लिएर आउनु भयो, अब त दोहोऱ्याउँदै जानु न।
लिएर त जानुपर्छ।
यहाँबाट त गाह्रो छ अब, ठाडै उकालो छ। अनि
अलि उकालो रहेछ, यस्तो छ बाटो। हैट, यस्तो उकालो त आइयो, यस्तो कच्ची रोड आइयो। अब यो कच्ची रोड उकाल्नु पर्यो। आइया, के हो साइकल त जान्छ नि।
चिप्लिन्छ कि अगाडि बढ्नु।
ल
इसकी गारंटी मैं नहीं दे सकता।
के हुन्छ हुन्छ यो साइकल त निकै उकालो, अझै उकालो आउँदैछ यार। रोडमा निस्किनुपर्छ यहाँबाट।
सबै बेच्नु भयो कि यो बेच्ने, यो बेच्ने, यो बेच्ने।
सक्दैन, यस्तो टाढो उकालो छ, छाती ठुलो
उही अगाडि भयो क्यामेराको पछाडि अगाडि हो
हजुरको युट्युब च्यानल छ
छैन।
पछाडि फुल हुनुपर्ने त्यहाँ कता फुल पछाडिबाट चाहिँ अगाडिको भ्यूहरू देखिरहेछ।
अगाडि देखिन्छ।
रुख सानो
कहाँ जान लाग्यो खेल्नलाई?
यहीँ हामी त यहीँ।
ए
ल तिमीहरू दुईजना दुईजना
मङ्की, मङ्की म त खेल्दैन।
नहेल
त नहेल,
नहेल भए नहेल
त नहेल। मङ्की मङ्की खेल्नु अब।
आइज आइज मङ्की मङ्की खेल्ने आइज मङ्की मङ्की आइज।
ल ल हेरौँ, ल ल के
यत्र खेल तँ नखेल्छ त। बेल्ला आइज त।
ल
ल तिमीहरू चारजना तिमी म एक्लै।
रुख कपाल खै मेरो हात देखि यो कुत्ता कमिना।
खेल खेल। उकालोपछि बल्ल तल्ल गर्दैछौँ। मर्निङ। वा, अब यहाँको भ्यू दामी छ। यहाँबाट अलि माथिबाट जताततै भ्यू देख्छ। हर हर महादेव।
पानी पर्दैछ। त्यो बस्छु म अब पानी पर्नु। झन्डै छाती फुटेन हौ अघि। यहाँबाट देख्ने भ्यू चाहिँ हक्का छ कि। त्यत्रो लामो सफरपछि पुरै तल बाटो हुँदै आएको त्यो वहाँबाट ठाउँ चाहिँ एकदम सुन्दर छ यहाँबाट देखेँ। थकाइ चाहिँ बहुत लाग्यो तर ठिक छ। अब हामी ओह्रालो गुड्छौँ, जान्दैन पऱ्यो गाडीलाई। आज के रहेछ बालबाटिका स्कुलमा। हैया हो हैया। अब अर्कै बाटो लाग्छु म आज। फुल्ली ओह्रालो छ त्यो बाटो चाहिँ। है त हेरौँ। ओह्रालोमा मजा हो कि खास भन्ने अनि केही गर्नै पर्दैन। उकालोमा चाहिँ फेरि गाँड पेल्छ। यसो राम्रो राम्रो भ्यू देखिन्छ यहाँ। यो ओह्रालो जाँदा नै हुन्छ भन्छ। हामी अर्को ओह्रालोबाट जान्छौँ, त्यहाँबाट लेफ्ट लिएर त्यो अगाडि चोकबाट लेफ्ट लिएर अहिले बाटो बनिसक्यो अरे। अलि अप्ठ्यारै छ उतै अगाडि चाहिँ। यहाँनिर यस्तो छ, अप्ठ्यारो अप्ठ्यारै छ। फेरि ओह्रालोमा पनि ठुलो सिट लगाएर हिँड्यो भने चाहिँ लड्छ। सो सिट घटाइहाल्छु, बिर्सिरहेको सिट घटाएर हिँड्नुपर्छ ओह्रालोमा,
तुझे थकान नहीं लग रही क्या?
न त पछारिन्छ, ठोक्किन्छ। ल यहाँबाट अघि लेफ्ट लिनु पऱ्यो, यहाँबाट लेफ्ट लिएर फेरि सरेर ओह्रालो छ। यहाँ बाटो बनाएको थिएन, अहिले चाहिँ बाटो बनाएछ। यहाँ पनि राम्रो भ्यू देख्छ, तर ठिक छ, हामी भ्यूको पछि लाग्दैनौँ, घरतिर लाग्छ। ओह्रालो बाटोमा ब्रेक लागेन त्यो जस्तो नराम्रो केही पनि हुँदैन। यस कट्यो, ब्रेकै छैन क्या यो साइकलमा, त्यही भएर नै अलिकति गाह्रो छ। Sunflower.
अनि हजुरको एउटा नयाँ प्लानिङलाई।
फाइनली ब्याक भयौँ। लो थक लगाएर धेरै पछि राइड गरेको, थकान बहुत बहुत लागिरहेछ। Back to the same off road.
Hope you have enjoyed the video. If you are new here, don't forget to like, subscribe and leave your comment. यस्तै भिडियोहरूको लागि फलो गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। म फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि जय नेपाल, जय नेपाल।